नमस्कार दर्शकवृन्द, म कमल रिजाल। सर्वप्रथम लोकान्तर टिभीको अध्यात्म दर्शन स्तम्भमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। आज हामी महाभारतको एउटा यस्तो रहस्यमय अध्यायको पाना पल्टाउन जाँदैछौँ, जहाँ प्राचीन मन्त्र शक्तिको चमत्कार र आधुनिक यन्त्र शक्तिको समन्वय एकैसाथ भेटिनेछन्। भिडियोको शीर्षक छ समुद्रमन्थन पौराणिक कथामात्र कि ब्रह्माण्डिक उथलपुथल। आदरणीय दर्शकवृन्द, हजारौं वर्ष पूर्व हाम्रा पुर्खाहरूले एउटा यस्तो रहस्यमय घटनाको वर्णन गरेका थिए, जहाँ आधुनिक विज्ञानको बिग ब्याङको क्रमिक विकास र ग्रह निर्माण वा ग्रहीय बनावटलाई एउटै कथामा समेटेको थियो। महाभारतको आदि पर्वको सुरुतिरै हेऱ्यौँ भने के पाउँछौँ भने प्राचीन कालमा अमृतको खोजीमा देवासुर मिलेर समुद्रमन्थन गरेका थिए। तर भइदियो के भने सुरु गर्न साथ कालकुट विष उत्पत्ति भएर सबैलाई हैरान बनायो। धन्य भगवान शिवले त्यसलाई घाँटीमा धारण गरिदिएका थिए र मन्थन कार्य रोकिन पाएको थिएन। त्यसपछि मन्थन गर्दै जाँदा कामधेनु गाई, कल्पवृक्ष, पारिजात, ऐरावत हात्ती, उच्चैश्रवा घोडा, माता लक्ष्मी र आयुर्वेद शास्त्रका प्रवर्तक धन्वन्तरी आदि 14 रत्नको साथमा अमृतको घडा उत्पत्ति भएको थियो, जसलाई असुरहरूले एकलौटी दाबी गरिदिएकाले देवताहरूसम्म पुर्याउन भगवान विष्णुले मोहिनी अवतार लिनु मात्र परेको थिएन। यसै विषयलाई लिएर देवासुर सङ्ग्राम नै निम्तिएको थियो, जुन इतिहासमा प्रथम देवासुर सङ्ग्रामको नामले परिचित छ। अमृत पान गर्ने अवसर पाएकाले युद्धमा विजय भने देवजातिको भएको थियो। तर के त्यो कथा मात्र थियो कि त्यसमार्फत ब्रह्माण्डको सृष्टि, पृथ्वीको विकास र ऊर्जा सन्तुलनको वैज्ञानिक स्वरूपलाई देखाउन खोजिएको थियो? के यस पौराणिक कथाले हाम्रो सौर्य मण्डलको निर्माण प्रक्रियालाई प्रष्ट पार्दैन र? यसबारे वैज्ञानिक दृष्टिकोण कस्तो छ? तयार हुनुहोस् यसबारे थाहा पाउन।
Extreme Energy Drink.
समुद्रमन्थन गर्दा बीचमा रहेर मदानीको काम गर्ने पहाडले केन्द्रवर्ती शक्तिको सङ्केत गरेको छ। विज्ञानले भन्छ कुनै पनि वस्तुको नवनिर्माणमा एउटा केन्द्र चाहिन्छ। यहाँ मन्दराचल पर्वतले यही केन्द्रको काम गरेको देखिन्छ। नागराज बासुकी, अब त्यहाँ अर्को पात्रको कुरा छ, नागराज बासुकी नेति बने भन्ने र मन्थन गर्ने नेता बा नेति बा डोरीको काम नागराज बासुकीले गरेको छ। यसले कुनै पनि नयाँ चिज निर्माण गर्न दुई विपरीत शक्तिको तानातान अर्थात् विरोध वा अन्तरसङ्घर्ष हुन्छ भन्ने कुरो देखाउन खोजिएको देखिन्छ, जुन बिना नवसिर्जनाको कल्पनासम्म पनि गर्न सकिन्न। अर्को पात्र छ कछुवा। मन्थन गर्दा पर्वत धारण गर्ने काम कछुवाले गरेको छ, जसलाई पृथ्वीको टेक्टोनिक प्लेट वा गुरुत्वाकर्षण बलको रूपमा लिन सकिन्छ, किनभने यहाँ कछुवाले सन्तुलन मिलाउने काम गरेको छ। गुरुत्वाकर्षण बलले गर्ने काम पनि सन्तुलन मिलाउनु नै हो। कालकुट विष र आदिम वायुमण्डल। मन्थनको सुरुमा निस्किएको कालकुट विष निस्कियो भनिएको छ। यो भनेको पृथ्वीको सुरुवाती चरणमा निस्किएको विषालु ग्यासको प्रतीक हुन सक्छ, जसलाई भगवान शिवले कण्ठमा कैद गरेका थिए। यसको अर्थ महाकालले ती ग्यासलाई सोसेर त्यहाँ जीवन अनुकूल वातावरण बनाएको कुराको सङ्केत गर्दछ। आउनुहोस् अलिकति यसलाई विश्लेषण गरेर पनि हेरौँ। यसलाई विज्ञानको नजरबाट हेर्दा पृथ्वीको वायुमण्डल र जीवन रक्षा गर्ने ओजोन तहसँग तुलना गर्न सकिन्छ, किनभने वैज्ञानिकहरूका अनुसार करिब 4 अर्ब वर्ष पूर्व पृथ्वीको वायुमण्डल आजको जस्तो थिएन। त्यति बेला वायुमण्डलमा methane, ammonia, carbon dioxide, hydrogen sulphide जस्ता अत्यन्तै विषालु ग्यासले भरिएको थियो। यहाँ शिवले विषलाई कण्ठमा कैद गरे भन्नुको अर्थ ओजोन तह हो, जसले सूर्यको पराबैगनी किरणलाई बीचमै रोकिदिन्छ। हुनसक्छ यसले पृथ्वीको चुम्बकीय क्षेत्रतिर पो सङ्केत गरेको हो कि।
जसले अन्तरिक्षबाट आउने सौर्य आँधी र विषालु विकिरणलाई बिचैमा रोक्ने काम गर्दछ, जसले गर्दा हाम्रो वायुमण्डल जोगिएको छ। नीलकण्ठ र विज्ञान। भगवान शिवले त्यो घाँटीमा धारण गर्दा घाँटी निलो भयो भन्ने प्रसङ्ग आएको छ। यसले अक्सिजनको अभावको अवस्थालाई दर्शाउँछ। जस्तो अक्सिजनको अभाव र विषालु ग्यासको उपस्थितिमा आकाशमा वायुमण्डलको दृश्य गाढा निलो देखिन्छ। शिवको कण्ठ निलो हुनुले यही सङ्केत गरेको बुझिन्छ। विषपछि अमृत प्राप्ति, अक्सिजनको उत्पत्ति, हामी त्यसलाई तुलना गर्न सक्छौँ। शिवले विष पिएपछि मात्र अमृत प्राप्त भएको छ। यसले प्रकृतिले विषालु ग्यास व्यवस्थापन गरेपछि नै जीवन विकास सम्भव भएको तथ्यलाई बुझाउँछ। अर्थात् जब आदिम विषालु ग्यास व्यवस्थापन भएर ओजन तह बन्यो तब मात्र अक्सिजन उत्पादन गर्ने जीवहरूको विकास सम्भव भयो। यही नै त अमृत हो, जसले पृथ्वीमा जीवन श्रृङ्खलालाई अमर बनाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अमृत थिरता। अमृत भनेको वास्तवमा अरू केही नभएर पानी र अक्सिजन नै हो, जसले जीवनलाई निरन्तरता दिने काम गर्दछ। पृथ्वीमा पानी र अक्सिजन निर्माण भएपछि नै जीवन बन्न सुरु भएको हो वा सम्भव भएको हो। त्यसैले यति बेला भएको देवासुर सङ्ग्रामलाई अव्यवस्था र व्यवस्था बीचको सङ्घर्षको रूपमा लिन सकिन्छ, जहाँ अन्ततः देवता जीवन श्रृङ्खलाको विजय भएको छ। विभिन्न रत्नहरूको उत्पत्ति, पृथ्वीका स्रोतहरू। अब लागौँ एकैछिन समुद्र मन्थन गर्दा प्राप्त भएका रत्नहरूको विश्लेषण गर्नेतर्फ। यस प्रसङ्गले पृथ्वीको खनिजहरूको स्रोततर्फ सङ्केत गरेको देखिन्छ। जस्तो कामधेनु गाईलाई जे चितायो त्यही दिन्छन् भनिएको छ। पृथ्वीबाट पनि मानिसले चाहेको चिज प्राप्त गर्न सक्छन्। लक्ष्मीलाई पनि समुद्रबाट उत्पन्न भएको भनिएको छ। यो भनेको समुद्रबाट प्राप्त हुने खनिज र जैविक स्रोतहरू हुन सक्छन्। यसमा हामी बलियो अनुमान लगाउन सक्छौँ यसबारेमा। त्यस्तै ऐरावत हात्ती र उच्चैश्रवा घोडालाई शक्ति र गतिसँग तुलना गर्न सकिन्छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरीले पृथ्वीमा जीवन र औषधि विज्ञानको सुरुवाती चरणसँग तुलना गर्न सकिन्छ। खोज्दै गए यसबाहेकका रत्नहरूका पनि यस्तै यस्तै प्रतीकात्मक अर्थ पाउन सकिन्छ। जहाँसम्म चन्द्रमाको कुरा छ त्यो त यसै पनि आफैमा प्रष्ट नै छ। विश्लेषण। अब हामी यस प्रसङ्गलाई अलिकति विश्लेषण गरौँ। यसरी समुद्र मन्थनको प्रसङ्गले हामीलाई पुर्खाहरू वास्तवमा अज्ञानी थिएनन्, अपितु महान वैज्ञानिक थिए भन्ने बुझाउँछ, जसले जटिल वैज्ञानिक प्रक्रियालाई कथाको माध्यमबाट सुरक्षित राखेका थिए। वास्तवमै समुद्र मन्थन जीवनको क्रमिक विकासको त्यस्तो महाकाव्य हो, जहाँ ब्रह्माण्डीय व्यवस्थालाई गागर्म सागर जस्तै समेट्ने प्रयास गरेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब यसको अन्त्यतिर हामी जाँदैछौँ। आदरणीय दर्शकवृन्द, उपरोक्त प्रसङ्गबाट के प्रश्न हुन्छ भने समुद्र मन्थनलाई कुनै दन्त्य कथा नभएर त्यस्तो रूपकको रूपमा लिन सकिन्छ, जसले प्रकृति शून्यताबाट सृष्टितर्फको यात्रामा लम्किरहेको प्रश्न पार्दछ। यसले हामीलाई के सिकाउँछ भने अमृत अर्थात् सफलता प्राप्तिका लागि हलाहल विष अर्थात् कठिन चुनौतीको सामना वा सङ्घर्ष गर्न पछि पर्नुहुन्न, जसका लागि शिव जस्तो एउटा थिर शक्ति अर्थात् सन्तुलन चाहिन्छ। हवस् त, यस्तै यस्तै रमाइला जानकारीका साथ अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्ते।